भन्दैछु त म धनी घरमा जन्म लिने मान्छे हो क्या, झुक्किनु भएको क्या भगवान् पनि।
बेबोको कुरा सुनौ है।
यदि धनीहरूको घरमा जन्म लिएको भए अनि त्यही भित्र कोप्चेको कोप्चेकै, न हिँड्न पाउँथ्यो न केही, होइन? अनि को माग्नु आउँथ्यो अनि मागेकोसँग बिहे गरेर जानु, नचिनेको सनेको। अनि बिहान 5 बजी उठेर काम गर।
नचिनेको भए पनि बुझ्यौ नि, नचिनेको भए पनि माग्नै आए पनि अस्ट्रेलिया, अमेरिका, युके, हङकङकोहरू माग्न आउँथ्यो क्या, बुझ्यौ नि।
अनि सबै चिजहरू के पैसाले मात्र खुसी हुन्छ भन्ने हुन्छ त?
पैसाले केले खुसी हुन्छ त? पैसाले खुसी नभएर पैसाले खुसी हुन्छ।
हुँदैन नि।
हेर बुढा, त्यो देखेनौ त्यो साउदीको त्यो आइमे, उसलाई कति खुसी मिलेछ पैसाले। बस उसको काम भनेको वर्षमा एउटा नानी पाउने हो। त्यस्तो जिन्दगी त म कस्तो एस गरेर बस्छु, एस।
छोरी मान्छेहरू पैसामा मर्छ भन्छ। कसले भन्छ छोरी मान्छेहरू पैसा?
म भन्छु,
त्यही त नि, त्यो त थाहा छ नि। छोरी मान्छेहरू पैसामा मर्छ भन्छ। कसले भन्छ छोरी मान्छेहरू पैसा? त्यही त नि, त्यो त थाहा छ नि। तिमी मात्र होइन।
नभन न त्यस्तो।
ए होइन होइन, मर्दैन पैसामा। कति पैसा फ्याल्छ मेरो बुढीले बाटोतिर नि।
तर म कसरी गरिब घरमा जन्म लिएँ, भगवान झुक्किनु भयो जस्तो छ। म त विनोद चौधरीको घरमा जन्म लिनुपर्ने हो। मलाई चौधरी भाषा पनि बोल्न आउँछ, कति करेछि रे बौवा भन्न आउँछ होइन त। अनि एने ओने एने एने कति करेछि भात खाइले या चैजो मुइरजो अनेरवा जस्तो भन्न त आउँछ। म त विनोद चौधरीको घरमा जन्म लिन पर्ने हो। मैले खुनमै चौधरी भाषा सिकेर आएको छु। भगवान झुक्किनु भएछ, तपाईँलाई म माफ गर्दिनँ। अब मैले माफ गर्दिनँ होला बुढा भगवान्लाई। म विनोद चौधरीको घरमा जन्मिनु पर्ने मान्छेलाई यता मुसौरी टोलतिर जन्म दिएर के गर्यो भगवान?
अह हो, बेबोको यो कुरा सुनिसकेपछि हैन मलाई मेरो छोरीको याद आयो क्या। मेरो छोरीले पनि के भन्छ थाहा छ, म कस्तो घरमा जन्म लिएँ, म यो घरमा डिजर्भ गर्दिनँ रे के। मेरो नानीले पनि भन्छन् के, म अम्बानीको घरमा जन्म लिनुपर्ने, आमामा कति ऐसो आराम हुन्छ होला, कति धेरै, फेरि केही कुराको कमी छैन है, र पनि मान्छेको इच्छा आकाङ्क्षा हुँदो रहेछ क्या, धनी घरमा जन्मेको भए धेरै सुख सयल हुन्छ होला भन्ने ठान्दछन् होला हैन। र बेबोले यो मजाक मस्तीमा गरेको कुरा हो। अनि दुईजना बुढाबुढी साँच्चीकै रमाइला मान्छे छन् हैन, उनीहरूको कुरा यो मजाक मस्तीमा गरेको, भगवानलाई पनि उसले बेबोले माफ दिँदैन रे। कम त सिरियस कुरा भन्ने अरे के। अनि त्यसपछि मान्छेहरू सिरियस भइहाल्छ क्या, बेबोले यसरी जोक गर्दाखेरि पनि मान्छेहरूलाई के लाग्छ भने आमामामा कति ठुली भयो कि, कति पत्तर पत्तर बोले कि यस्तो भन्छन् क्या। मैले बेबोको कुनै कुनै क्लिप्सहरू राखेर मैले भिडियो बनाएर हुन्छु नि त हैन। अनि यो बनाउनुको मेन रिजन के हो भने मैले कहिले सिजलिङको राख्छु, कहिले बेबोको राख्छु, कहिले कसैको राख्छु हैन। मलाई राम्रो लागेको क्लिपहरू राखेर म आफ्नो उसमा राख्न मन लाग्छ नि त, अनि उसको कुरा सुनिरहन मन लाग्छ क्या। अब धेरैजनालाई नराम्रो पनि लाग्न सक्छ हैन, पत्तर पत्तर बोलेको, बट हामी त त्यही पत्तर पत्तर बोलेको नै फ्यान हो है। अनि सुनिरहँ लाग्छ, हेरिरहँ लाग्छ, यो त्यो के जिब्रोको टुप्पोमै कति धेरै कुरा आएको के, अनि बुढाबुढी नै कस्तो फन्नी टाइपको है हुन्छ नि त। अनि धेरैजनालाई नपच्दो रहेछ क्या। अनि उनीहरूले के भन्छ भने हेर हेर पैसा कमाएर ठुली भयो कि, ठुला कुरा गरे कि, यस्तो त्यस्तो भन्नुहुन्छ क्या साथीहरू। अब सबैजनाको मनमुटुमा बस्न मान्छे सबै सफल हुन्छ भन्ने पनि छैन, तर धेरैजनाले रुचाउनुहुन्छ। यही बोलीका कारणले हामीले त रुचाएको हो बेबोलाई हैन। सो साथीहरू धेरै सिरियस नलिनु क्या। ओहो हो, अहिले त यता यति ठुला कुरा गर्छ, कमाउने भएपछि यस्तो ठुला कुरा गरी पहिला कस्ती थिए अहिले कस्ती भए भनेर मान्छेहरू भन्नुहुन्छ क्या। समय सधैँ एकनास रहँदैन नि त, समय सधैँ एकै नास रहने भए मान्छे कहाँ प्रगति गर्छ त? ऊ त जेरो लेभलबाट प्रगति गरेको मान्छे हो होइन। कहिलेकाहीँ यस्तो अक्कल झुक्कल रमाइलोको लागि उनले बोल्ने गर्छिन्, त्यो कुरालाई सिरियसली लिएर ठुली भई यो भई त्यो भई कमाउने भएपछि त यसको खुट्टा भैँमै छैन भनेर त्यस्तो खालको चाहिँ नसोच्नुहोस् भन्न चाहन्छु म चाहिँ होइन। हुन त यस्ता कुराले बेबोलाई फरक त पर्दैन, तर हामी एज अ भ्युवर्सलाई चाहिँ त्यस्तो गाली गरेको अनि यस्तो भनेको देख्दाखेरि कता कता चित्त दुखेर चाहिँ आउँछ क्या। अनि सेम फिलिङ्स क्या, तर साँच्चीकै रियल पनि कुरा क्या। त्यहाँनिर मैले चाहिँ बेबोको यो सुनिसकेपछि मेरो नानीलाई पनि देखाएँ होइन, तिमीले पनि यस्तै भन्छौ नि भनेर हाँस्दै थियो क्या। मेरो छोरीले पनि सेम त्यस्तै भन्छ क्या, होइन म धनी धनी घरमा जन्म लिनुपर्ने, धनी धनी के सोच्छ होला है बच्चाको दिमाग के, आमा धनी घरमा त के के पाइन्छ होला जस्तो लाग्छ होला, तर धनी घरमा साँच्चीकै जन्मिने मान्छे कुण्ठित त कुण्ठित हो, ऊ एउटा सीमित एरियामा बस्नुपर्छ क्या। उसले जसरी भाइरसले भन्यो नि त होइन, धनी घरमा जन्म लिइसकेपछि त भित्रको जेलमा बसे जत्तिकै हो क्या।
बरु हामी ठिक्क लेभलको मान्छेले चाहिँ यताउति हेर्न पाइन्छ, जान पाइन्छ, तर धनी मान्छेको त आफ्नै मान सम्मान आफ्नै इज्जत भन्छ होइन, आफ्नो स्ट्यान्डर्डमा हिँड्नुपर्छ, कति धेरै स्ट्यान्डर्ड मेन्टेन गरेर हिँड्नुपर्ने हुन्छ। हामी जस्तै फट्याङ फुटुङ साथी सर्कल भन्यो, ए साथीको बर्थडेमा भन्यो, उसको घरमा भन्यो, त्यसको घरमा दाल भात खान मन लाग्यो भने उताको भन्नु ओल्लो घर पल्लो घर जान्छौँ नि त, हाम्रो त फ्री लाइफ हुन्छ नि त होइन। तर धनीको घरमा त्यस्तो हुँदैन नि, मान्छेलाई देख्ने मान्छेलाई ए धनीको घरमा कति राम्रो होला कस्तो होला भन्ने जस्तो लाग्छ, तर साँच्चीकै जिउनु भनेको त धनीको घरमा पनि ठिक्कको घरमा चाहिँ राम्रो हो। धेरै गरिबी, धेरै खाना लाउनको आपत अनि के खाउँ के लाउँ भन्ने लाइफ पनि राम्रो होइन, तर ठिक्कको लाइफ चाहिँ राम्रो हो जस्तो मलाई चाहिँ महसुस हुन्छ। हजुरहरूलाई के कस्तो महसुस हुन्छ प्लिज कमेन्ट गरिदिनु होला। भिडियो त बनाएँ साथीहरू, भिडियो बनाइसकेपछि मलाई चाहिँ के याद भयो भने आजभोलि टाइममा अपलोड हुँदैन भिडियो, किन हुँदैन भने हाम्रोतिर यहाँ बत्ती गएको गई गएको गई गएको गई गर्छ कि, किनकि यहाँ लाइनहरू माथिको लाइनहरू तल रोड मुनि हाल्ने गर्दैछन्, कामहरू गर्दैछन्, त्यही भएर दिउँसोमा बत्ती नै हुँदैन, बिहानदेखि बत्ती हुँदैन। हिजो त राति त हामीले त खाना त बल्ल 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 खाएको है, पकाउन नि गाह्रो भएको, अनि त्यसपछि सरी, अनि त्यही भएर चाहिँ टाइममा चाहिँ भिडियो पोस्ट गर्न सकिरहेको छैनौँ साथीहरू। हजुरहरूकोतिर के कस्तो छ लाइटको समस्या? सो त्यही हो, त्यही भएर चाहिँ ढिला ढिला पोस्ट हुन्छ, जति बेला बत्ती आयो त्यतिखेर नै पोस्ट गर्ने गरेको छु। Thanks for watching this video guys, like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद है त।